बलिउड फिल्म 2.0 को प्रभावले नेपाली चलचित्रहरू डराउनु स्वाभाविक हो। वैशाख 14 गते रिलिज हुन लागिरहेको यो फिल्म यतिबेला सबैभन्दा प्रतीक्षामा रहेको फिल्म हो। रजनीकान्त, अक्षय कुमारको मुख्य भूमिका रहेको यो फिल्मको चेपुवामा पर्ने डरले नायिका केकी अधिकारीको निर्माणमा बनेको चलचित्र कोहलपुर एक्सप्रेसको रिलिज डेट अगाडि सारिएको छ। केकीको यो चलचित्र चैत्र 23 गते रिलिज हुने भएको छ, तर केकीलाई यसमा पनि राहत भने छैन। यही मितिमा अहिलेकी सर्वाधिक चर्चामा रहेकी नायिका साम्राज्ञीको चलचित्र तिमीसँग रिलिज हुने कन्फर्म भइसकेको छ। अब यी दुई नायिकाको भिडन्त पक्का भएको छ। यी दुई नायिका आफैमा चर्चित नायिका हुन्। ऐश्वर्या हेरेकी साम्राज्ञीले आफू केकीको फ्यान भएको बताएकी थिइन्, तर अब यिनैसँग साम्राज्ञीको भिडन्त हुनेछ। तिमीसँग तयार भएको लामै समय भइसकेको छ। यसले यसअघि एकपटक आफ्नो रिलिज मिति पछाडि सारिसकेको छ। यस्तोमा यो चलचित्र पछाडि हट्ने सम्भावना निकै न्यून छ। केकी र साम्राज्ञी दुवै चर्चित नायिका, यस्तोमा यी दुईको भिडन्त पक्कै रोचक हुनेछ। विशाल भण्डारीको डेब्यू निर्देशनमा तयार भएको चलचित्र कोहलपुर एक्सप्रेसमा केकी अधिकारी, प्रियङ्का कार्की, ऋचा शर्मा, रविन्द्र झा, बुद्धि तामाङ, विनोद नेउपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। शिशिर राणाको कथा, निर्माण र निर्देशन रहेको तिमीसँगमा साम्राज्ञी राज्यलक्ष्मी शाह, आकाश श्रेष्ठ र नाजिर हुसैन मुख्य भूमिकामा रहेका छन्।
तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।